11 लाखमा चाहिँ उनीहरूको तय भएको छ। डिएसपी र उसको 11 लाखमा तय भयो। पछि फेरि 5 लाख थप्नुपर्छ भनेर उनलाई भनेर छ। त त्यति पैसा दिइसकेपछि त हामीलाई त कारबाही हुँदैन नि भनेर त्यो कुरा गरिसकेपछि यिनीहरूको बिचमा आपसी विवाद भएछ र विवाद भएपछि अब पैसा पनि दिने र जेल पनि जाने भएपछि चाहिँ यो पैसा नदिने कि भन्ने, बाँकी पैसा अब नदिने कि भन्ने हो। डिएसपीले यो रोल किन नाटकीय ढङ्गले रोल गर्यो त भन्दाखेरि पैसा उसँग लिइसकेपछि माथिलाई थाहा छ कि छैन त्यो अनुसन्धानको विषय हो, त्यो अनुसन्धान हुनुपर्छ। पैसाको कुरामा चाहिँ त्यो पनि अनुसन्धान हुनुपर्छ। जो जो दोषी छ त्यसलाई कारबाही हुनुपर्ने थियो। डिएसपीले के गर्यो भने निर्दोष मान्छेहरूलाई कुट्दै गए, ल्याउँदै गए र कुट्दै कुट्दै गर्दै जाँदाखेरि तैँले जबरजस्ती स्वीकार गर, तैँले जबरजस्ती मारेको भनेर स्वीकार गर भन्नका निम्ति कुट्दै जाँदाखेरि, करेन्ट लाउँदै जाँदाखेरि लाठी बुट फलामका डन्डा, त्यसपछि पानीका त्यो पाइप हुन्छ नि त्यो, त्यसपछि तपाईँको त्यो बुट हुन्छ नि बुट, पुलिसको बुटवाला जुत्ता, त्यो बुटवाला जुत्ताले पछाडि अगाडि हिर्क्याएर चारैतिरबाट पुरुष अङ्गबाट चाहिँ ब्लिडिङ भएको देखिन्छ, मुखबाट ब्लिडिङ भएको, बान्ता भएको देखिन्छ। नेपाल प्रहरीकै कुटाइबाट भएको, डिएसपी, एसपी, इन्सपेक्टरहरू सबैको मिलोमतोमा भएको हो। यो पैसाको चलखेलबाट भएको हो। म तपाईँलाई विजयरामलाई किन पक्राउ गर्यो भन्ने भन्दाखेरि हत्यारा बचाउनका निम्ति पैसाको चलखेल भइसकेपछि डिएसपी, एसपी, इन्सपेक्टर सबैको मिलोमतोमा
नौलो टिभी।
भन्दा माथि पनि पैसा पठाउनुपर्छ, त्यसैले थोरै पैसाले हुँदैन भन्दाखेरि 11 लाखमा चाहिँ उनीहरूको तय भएको छ। डिएसपी र उसको 11 लाखमा तय भयो। पछि फेरि 5 लाख थप्नुपर्छ भनेर उनलाई भनेर छ। त त्यति पैसा दिइसकेपछि त हामीलाई त कारबाही हुँदैन नि भनेर त्यो कुरा गरिसकेपछि यिनीहरूको बिचमा आपसी विवाद भएछ र विवाद भएपछि अब पैसा पनि दिने र जेल पनि जाने भएपछि चाहिँ यो पैसा नदिने कि भन्ने, बाँकी पैसा अब नदिने कि भन्ने हो। र अर्को कुरा के भने अब यो डिएसपीले यो रोल किन नाटकीय ढङ्गले रोल गर्यो त भन्दाखेरि पैसा उसँग लिइसकेपछि माथिलाई थाहा छ कि छैन त्यो अनुसन्धानको विषय हो, त्यो अनुसन्धान हुनुपर्छ। पैसाको कुरामा चाहिँ त्यो पनि अनुसन्धान हुनुपर्छ। र अहिले आएर मलाई लागेको कुरा के हो भने अहिले जे कुरा चर्चामा छ, अहिले विजयरामको हत्यासम्म आइपुग्दाखेरि त्यो केटीको कुरा नखोलोस् भनेका निम्ति राजारामको छोरी नातिनी जो परे पनि त्यो मेरो पनि नातिनी हो, त्यसको अवैध सम्बन्ध थियो वा थिएन त्यो कुरासँग सरोकार भएन। तर यदि त्यसले प्यार गरेको रहेछ भने त्यो प्यारको सजाय त उसले मौत चाहिँ त्यो केटीले त्यसलाई दिन भनेको पक्कै पनि थिएन होला। त्यसैले त्यसलाई चित्त नबुझेर जाति रूपमा चाहिँ उसको हत्या भएको देखिन्छ। त्यसैले मेरो निवेदन के हो भने जो जो दोषी छ त्यसलाई कारबाही हुनुपर्ने थियो। डिएसपीले के गर्यो भने निर्दोष मान्छेहरूलाई कुट्दै गए, ल्याउँदै गए र कुट्दै कुट्दै गर्दै जाँदाखेरि तैँले जबरजस्ती स्वीकार गर, तैँले जबरजस्ती मारेको भनेर स्वीकार गर भन्नका निम्ति कुट्दै जाँदाखेरि, करेन्ट लाउँदै जाँदाखेरि लाठी बुट फलामका डन्डा, त्यसपछि पानीका त्यो पाइप हुन्छ नि त्यो, त्यसपछि तपाईँको त्यो बुट हुन्छ नि बुट, पुलिसको बुटवाला जुत्ता, त्यो बुटवाला जुत्ताले पछाडि अगाडि हिर्क्याएर चारैतिरबाट हिर्काएर चाहिँ यो समस्या चाहिँ देखियो। अहिले कुटपिट भएको देखियो र उनको किडनी पनि फेल भएको, उनको फ्यामिलीमा कहीँ पनि कुनै परिवारलाई किडनी फेल भएको अहिलेसम्म रेकर्ड छैन र उनीहरूको अहिले पनि मुटु भएर म मरेको रेकर्ड छैन। त्यसैले यो यङ केटा हो र यङ केटालाई त्यसरी कुटेर सकार्ने वातावरण बनाउनका निम्ति उसले चाहिँ कुट्या हो र त्यो कुटाइबाट यिनको मृत्यु तुरुन्तै हुनुपर्ने, तर यो तुरुन्तै मर्छ कि भनेर रातारात त्यहाँबाट लगेर मेडिकलमा भर्ना गरेर यसलाई चाहिँ उपचार गराएर बचाउन सकिन्छ भन्ने प्रयास त गरेका हुन्। तर अन्तमा चाहिँ यो यति कुटाइ लागेको थियो कि यो बच्चा पुरुष अङ्गबाट चाहिँ ब्लिडिङ भएको देखिन्छ, मुखबाट ब्लिडिङ भएको, बान्ता भएको देखिन्छ। र यो लास चाहिँ के भयो त भन्दाखेरि पुलिसले बदमासी के गर्यो, त्यो डिएसपी र एसपीले बदमासी के गर्यो भने त्यहाँका स्थानीय नागरिक समाज, त्यहाँका सङ्घ संस्थाका प्रतिनिधि, त्यहाँका केही अगुवाहरूलाई चाहिँ त्यो त्यसरी त्यो कुरा गरिसकेपछि उनीहरूले भ्रममा पारेर के गरे त भन्दाखेरि तपाईँ पनि जाहेरी दिनुहोस्, तपाईँ पनि निवेदन दिनुहोस्, तपाईँको दर्ता गर्छु भन्यो। तर जुन बेला डिएसपीले त्यो दर्ता निवेदन लियो त्यही बेलामा गाउँमा हल्ला भयो, ए निवेदन लिएर जान गयो, अब तैँले पैसा दिएको त के अर्थ रह्यो र, तँ पनि जेलमा जाने भइस, तेरो नामै आइसक्यो भनेर हल्ला भएपछि फेरि डिएसपी चाहिँ त्यसको मान्छे आएर बिचौलिया आएर डिएसपीसँग कुरा गरेपछि डिएसपीले तुरुन्तै त्यो जाहेरी त लियो, तर त्यो जुन 6-7 जना केटा समातेको थियो त्यसलाई यो हत्यारा हो भनेर बाहिर मिडियामा लिएर गयो, त्यो षड्यन्त्र गर्यो। त्यसपछि फेरि त्यो षड्यन्त्र के गर्यो भने मुस्लिम महिलालाई ल्याएर कबुल गराउनका निम्ति फेरि मुस्लिम महिलालाई ल्याएर कुटपिट गर्यो। यसको परिणाम के भयो त भन्दाखेरि आज विजयराम चमारको हत्या भयो, मृत्यु भएको छ।
म त्यसैले तपाईँसँग निवेदन गर्न चाहन्छु,
यो हत्या नेपाल प्रहरीसँग मिले महत्त्वको कारणले गर्दा भएको हो भन्ने।
नेपाल प्रहरीकै कुटाइबाट भएको, डिएसपी एसपी इन्सपेक्टरहरू सबैको मिलोमतोमा भएको हो, यो पैसाको चलखेलबाट भएको हो। र तराईमा केही अहिले त त्यहाँ भने अहिले मधेस सरकार छ, पहिलो मधेस सरकारको उन्माद हो यो। त्यहाँको गृह प्रशासन, त्यहाँको गृह मन्त्रालय र प्रदेश सरकारको पनि यो लापरवाही हो, गैर जिम्मेवारी हो। र प्रदेश सरकार पनि यो हत्यारालाई बचाउनका निम्ति, यो तीनजनालाई बचाउनका निम्ति सङ्घीय सरकार र प्रदेश सरकारका केही नेताहरू, केही मन्त्रीहरू प्रत्यक्ष रूपमा त्यहाँ संलग्न देखिएको छ, चर्चा छ,
भन्नाले निरञ्जनको हत्या चाहिँ खास गरी यो अन्तर्जातीय प्रेमको कारण नै उनको हत्या हुन पुग्यो कि के हो यो?
एकदम त्यही कुरा चर्चा छ त्यहाँ। भोलि म आफै जाँदैछु, म त्यहाँ घटनास्थलमा पुगेको छैन, तर मलाई आएको रिपोर्ट अनुसार, मलाई आएको फोनमा सल्लाह अनुसार र मलाई साथीहरूले दिएको जानकारी अनुसार त्यहाँ दुई चारजना दलाल पालेर राखेको छ।
हजुर।
सङ्घ संस्था दलितभित्र होला, जनजातिभित्र होला, आदिवासीभित्र होला, मुस्लिमभित्र होला, त्यो बिचौलियालाई राखेर एसपी डिएसपीहरूले गेम गर्छ र त्यो 2-5 लाख रुपियाँ लियो भने 25,000 50,000 तिनीहरूलाई पनि दिनाला छन् र त्यो पैसाको कारणले यो विजयरामको हत्या हुन गएको त्यो षड्यन्त्र पनि आइराखेको छ।
तर निरञ्जनको त्यसरी हत्या भइरहँदा उनकै भाइ पर्ने अथवा दाइ पर्ने अथवा के होला उहाँहरूको नाता होइन, दुई भाइ त हुनुहुन्छ नै, तर विजय रामलाई चाहिँ किन प्रहरीले पक्राउ गर्यो भन्ने प्रश्न चाहिँ छ कि अहिले खास गरी?
त्यसैले म तपाईँलाई विजयरामलाई किन पक्राउ गर्यो भन्ने भन्दाखेरि हत्यारा बचाउनका निम्ति पैसाको चलखेल भइसकेपछि डिएसपी एसपी इन्सपेक्टर सबैको मिलोमतोमा बिचरा त्यसलाई फसाइएको।
हजुर।
उसले भनेको छ, विजयरामले भनेको छ, मेरो मामा काका नाता सबै हामी एउटै परिवारका हौँ, हामीले किन उसलाई हत्या गर्ने, न हाम्रो दुश्मनी छ न कुनै झगडा छ, एउटै खुनको नाता छ हामीसँग, म किन मार्छु भनेर अन्तिमसम्म त्यसले मर्नुभन्दा केही अगाडिको उनले दिएको अन्तर्वार्ता तपाईँ हेर्न सक्नुहुन्छ, आएको छ, तपाईँहरू अनुसन्धान गर्नुहोस्। त्यसैले क्लियर के हुन्छ भने यो डिएसपी यो वर्दीको गैर जिम्मेवारीपन हो, सरकारको दुई तिहाईको उन्माद र यो प्रदेश सरकारको मधेस सरकारको पहिलो, बुझ्नु भएन, यो चाहिँ सरकारको जिम्मेवारीको गैर जिम्मेवारीपन हो, यो जिम्मेवारीपन होइन।
अब तपाईँहरू जस्तो कसरी अगाडि बढ्ने सोच्नु भएको छ? तपाईँले न्याय पाउनु भएको छैन।
अब हामी न्याय पाउनका निम्ति पोस्टमार्टम हुँदैछ।
हजुर हजुर।
मैले त्यो निरञ्जन रामको लासलाई पनि नजलाउनु भनेको थिएँ। निरञ्जन रामको लासलाई 3-4 जना दलाल माफियाहरूले जलाउन लगाए त्यो एसपीको इसारामा, र त्यो जलाउन लगाए। उसले कन्भिन्स गरे एसपीसँग, डिएसपीसँग, सिडिओसँग अस्ति बसेका थिए, फेरि हिजो बसेर यो चाहिँ चिठी लेखेर पोस्टमार्टम गराउनका निम्ति र त्यो लास जिम्मा लिनका निम्ति खेल भइराखेको छ। त यो खेल चाहिँ हामी रोक्छौँ अहिले, जबसम्म उसको बाबुआमाले, उसको काकाले, उसको दाजुले, उसको भाइले यो निर्णय गर्दैन, जबसम्म यो भन्दैन कि हत्यारा त्यो एसपी डिएसपी सबैलाई तुरुन्तै नेल लगाएर निलम्बन गरेर कारवाही गरिँदैन। अर्को कुरा, त्यो जुन दोषी हो निरञ्जनको हत्यारा, त्यसलाई समातेर कारवाही अगाडि बढाइँदैन। तेस्रो कुरा, यिनी सबै घटनाका क्षतिपूर्ति र यिनीहरूलाई चाहिँ उच्च सम्मान राज्यले घोषणा गर्दैन र अब राज्यले प्रतिबद्धता गर्दैन, राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्रीले यो प्रतिबद्धता गर्दैन कि नेपाल सरकारको कुनै पनि सेना, प्रहरी, एपीएफ र कुनै पनि निजामती सरकारको नेतृत्वमा हिरासतमा ल्याइसकेपछि कुटपिटबाट, तपाईँलाई बताउँ म, सबैलाको शम्भु सदाको हत्या पनि कुटपिटबाट भएको हो, त्यहाँ मारिएको हो। अब यो जो सरकारको गैर जिम्मेवारी कति भन्ने, त्यसैले अब यो अन्तिम हो, यो सजाय अब विजयरामको हत्या भएर मात्रै सजाय दिन खोजेको छ भने अब नेपालका युवाहरू, हजारौं युवाहरू विजयराम जस्तो युवा बलिदान दिन तयार हुन्छ।
जसरी केही समय अगाडि रौतहटमा एक पुजारीको हत्या भएको थियो, त्यसको जसले विरोध गर्छ त्यो विरोध चाहिँ गर्न नदिनु भनेर गृह मन्त्रालयले परिपत्र निकालेको थियो, यो हेर्नुभयो तपाईँले?
क्लियर हुनुहोस्। हत्या भनेको चाहे त्यो जोगी होस्, चाहे त्यो पण्डित होस्, चाहे त्यो पत्रकार होस्, चाहे त्यो मामलतकारवादी होस्, चाहे त्यो दुनियाँको कुनै पनि देशका नागरिक हो, कोही कसैले कसैको हत्या गर्नु हुँदैन। र यदि सरकार त्यसमा हत्यारालाई बचाउन लाग्छ भने त्यो सरकारको गैर जिम्मेवारीपन हो। त्यसलाई संयुक्त राष्ट्रसङ्घको अदालतमा पनि उभ्याउनुपर्छ। संयुक्त राष्ट्रसङ्घको हामीले कुरा उठाउँछौँ, हाम्रो प्रतिनिधिहरूले कुरा उठाउँछ र हामी यो नङ्गा झार बनाउँछौँ यो सरकारलाई। कुरा गर्ने काम नगर्ने, के हो राजतन्त्र हो, के हो निरङ्कुश तन्त्र हो, के हो यो कम्युनिस्ट तन्त्र हो, चीन हो, यो नेपाल हो, यो डेमोक्रेसी हो, रिपब्लिकन डेमोक्रेसी अफ नेपाल। यो कुरा उनलाई थाहा छ कि छैन? शासकलाई थाहा छ कि छैन? त्यसैले यो कुराका निम्ति हामी तयार छौँ।
तर गृह मन्त्रालयले अस्ति भर्खर त्यसरी परिपत्र निकाल्दाखेरि त्यसरी उ गर्दा
त्यो परिपत्रको कुनै अर्थ छैन, औचित्य छैन। अब गृहमन्त्रीजी मेरो असल मित्र हुनुहुन्छ, तर उहाँलाई कसले चलाएको हो?
दैवले चलाएको हो कि दक्षिणले चलाएको हो कि उत्तरले चलाएको हो कि आफै त्यहाँभित्रका कुनै संयन्त्रले चलाएको हो कि वा लेनदेनको टिमले चलाएको हो कि भू माफिया गृह माफियाले चलाएको हो कि के चलाएको हो, त्यो उहाँ आफैले जवाब दिनुपर्ने हुन्छ। तर उहाँको व्यवहारले, उहाँको कामले यो मुलुकमा सन्तुष्टि छैन, जनता सन्तुष्ट छैन, पत्रकार आम नागरिकहरू सन्तुष्ट छैन, सुरक्षित छैन भन्ने बुझिराखिया छ।
तर पटक पटक भएको त्यो घटनाले त अझ धेरै यो घटनाहरू मौलाएर जान्छ जस्तो देखिन्छ नि।
अब यसलाई दुई तरिकाले लिन सकिन्छ। गणतन्त्रमा दुईटा तरिकाले लिन सकिन्छ। या एउटा त उहाँहरूले गणतन्त्रलाई सुदृढ गर्न नसकेको, व्यवस्थापन गर्न नसकेको, गणतन्त्रलाई फुलाउनेतर्फ अगाडि बढ्न नसकेको अवस्था। अर्को गणतन्त्रलाई यही तरिकाले जालझेल गरेर समाप्त गरिदिएर आफू जिम्माबाट पन्छिने अवस्था, दुईटा कुरा हुन सक्छ। तर यो दुइटै कुराबाट नेपाली जनताहरू अब क्लियर हुँदैछन्। यो यिनीहरूको रवैयाबाट नेपाली जनताहरू खुस छैन भन्ने कुरा क्लियर भइराखेको छ।
तपाईँ रौतहटको प्रतिनिधि हुनुहुन्छ, तर रौतहटमा जसरी बारम्बार घटना घटिरहेको छ, यसलाई न्यूनीकरण गर्नलाई, यसलाई हुन नदिनको लागि अब तपाईँहरूको कदम के हुन्छ?
सुन्नुहोस्, यसको निम्ति हामी व्यापक रूपमा छलफल गर्छौँ, सभा गर्छौँ, सेमिनार गर्छौँ, गोष्ठी गर्छौँ र यसलाई दबावमूलक आन्दोलनको रूपमा हामी अगाडि बढाएर लैजान्छौँ। हाम्रो शक्ति निर्माण गर्ने काम हामी सुरु गर्छौँ।
हस्, धन्यवाद।
बहुत बहुत धन्यवाद।